एकजना दुर्गा प्रसाईज्यूलाई, हाम्रो महाअभियानका संयोजकज्यूलाई, अध्यक्षज्यूलाई पक्राउ गर्दैमा यो आन्दोलन शिथिल हुँदैन, 1 2 3 हुनै हुँदैन, बरु झन् यो अब तपाईँको यो उभार लिएर जान्छ र निश्चित रूपमा हामी तपाईँको आन्दोलन मार्फत उचाइ प्राप्त गर्छौँ र यो अहिलेको वर्तमान सरकारको हामी पत्ता साफ गर्नेछौँ। यो किन यो चिट्ठे सरकार, अघि नै मैले भने नि, चिट्ठा हौ चिट्ठा परेको, कसैले बनाइदिएको क्या।
होइन, दुर्गा प्रसाईकै संरक्षकत्वमा केही समय अगाडि मात्रै निर्वाचन आयोगमा चाहिँ एउटा दल दर्ता भएको थियो, नागरिक बचाउ दल। सो पार्टीका महामन्त्री प्रेमदीप लिम्बू यति बेला हामीसँग हुनुहुन्छ। दुर्गा प्रसाईको जुन किसिमको हिजो गिरफ्तारी भएको छ नि, यसलाई तपाईँहरूले कसरी लिनु भएको छ?
सर्वप्रथम त यो एकदमै यो सरकारको हामी घोर भत्सना गर्न चाहन्छौँ। यो चाहिँ चिट्ठे सरकार भन्छु म चाहिँ यसलाई, चिट्ठे अवैधानिक असंवैधानिक सरकार हो। यसले चाहिँ हाम्रो नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूमाथि ठुलो ज्यादती गर्नुभएको छ, अपराध गर्नुभएको छ सरकारले चाहिँ गिरफ्तार गरेर। वास्तवमा खुलेआम रूपमा हत्याराहरूलाई पक्राउ गर्न सकेका छैनन्, भ्रष्टाचारीहरूलाई पक्राउ गर्न सकेका छैनन्। बिचरा गरिब दीन दुखीहरूको आवाज उठाउने दुर्गा प्रसाई, जसले यो वर्तमान अवस्थामा जुन भ्रष्टाचारले थिलथिलिएको समाज र तस्कर र माफियाहरूले जुन किसिमले चलाएको यो देशको विरोध गर्दै गर्दाखेरि उहाँलाई चाहिँ गिरफ्तार गरिएको छ। हामी चाहिँ यसको चाहिँ खुलेर भर्त्सना गर्न चाहन्छौँ।
होइन, दुर्गाजीले त यो चाहिँ हिंसा भड्काउने अभिव्यक्ति दिए, शान्ति सुरक्षामा खलल पुर्याउने खालका काम गरे भन्ने कुरा छ नि त। पछिल्ला उनका अभिव्यक्तिहरू त निरन्तर चाहिँ एउटा विवादित बन्दै आएको पनि त छ नि सर।
होइन, वास्तवमा दुर्गा प्रसाईले गर्दा होइन क्या, यो सरकारले चाहिँ अशान्ति चाहिरहेको अवस्था छ। यो सरकार चाहिँ कस्तो खालको सरकार छ भन्दा यो सरकार चाहिँ वास्तवमा कालो बजारीहरूले बनाइदिएको, तस्कर भ्रष्टाचारीहरूले बनाइदिएको जस्तो देखिन्छ क्या। किन भन्दाखेरि हामी त शान्तिपूर्ण, हामीले त सुरुदेखि नै भनेका छौँ, हामीले अहिलेसम्म गरेका जति पनि आन्दोलनहरू छन्, ब्यानरै तपाईँलाई प्रष्ट थाहा छ, नागरिक बचाऊ, नागरिकहरू बचाउनु पर्छ, जुनसुकै क्याटेगोरीका भए पनि हामीले बचाएर जानुपर्छ भन्ने लाइन हो नि त। नागरिकहरू बचाउनु पर्छ भन्ने हाम्रो लाइन छ भने आज तपाईँको यो सरकारले चाहिँ फेरि उद्दण्ड मचाइरहेको छ। यो सरकारले तपाईँको विध्वंस मचाउने किसिमको चाहिँ उसले उक्साहट गरिरहेको छ। जस्तै हाम्रो त भनौँ न, हिजो बेलुका तपाईँको मध्यरातमा किन गिरफ्तार गरियो? न कुनै वारेन्ट छ, न कुनै पक्राउ पुर्जी जारी गरिएको छ, न कुनै सूचना छ। एक्कासी तपाईँको त्यो डकैत शैलीमा, अपहरणकारी शैलीमा आएर आतङ्क फैलाएर तपाईँको एउटा घरको गेट हुन्छ नि होइन, त्यहाँ त गेट छ, त्यो गेटहरू भत्काएर तपाईँको जसरी प्रहरी प्रशासन त्यहाँभित्र प्रवेश गरेको छ, यो त भएन नि। राज्य राज्य जस्तो भएन नि त। राज्यमा त सबै नागरिकहरू सुरक्षित हुने अवस्था रहनु पर्यो नि त। हाम्रो नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजकलाई आफ्नो बोल्ने जुन छ, बोल्ने जुन एउटा स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, त्यो भरेकै गरेकै आधारमा त त्यस्तो गर्न पाइएन नि। त्यसैले गर्दा हाम्रो अभियानको जुन महाअभियानको संयोजकले होइन कि तपाईँको राज्यले चाहिँ अशान्ति फैलाइरहेको छ र यसको असर अब गम्भीर, यसको तपाईँको असर चाहिँ राज्यलाई नै पर्छ र सरकारलाई पर्छ।
के छ अब मङ्सिर 7बाट त आन्दोलन देशै ठप्प गर्ने भन्ने तपाईँहरूको तयारी छँदै थियो होइन? अब दुर्गाजीलाई चाहिँ प्रहरीले यसरी पक्राउ गरिसकेपछि चाहिँ के छ तपाईँहरूको, के छ योजना, तपाईँहरू के गरिराख्नु?
अब हामी अहिले आज के गर्दैछौँ भन्दाखेरि देशैभरि 77वटा जिल्लाका सिडिओ प्रशासन कार्यालय मार्फत हामी तपाईँको ज्ञापन पत्र बुझाउँदैछौँ। 24 घण्टाभित्रमा ससम्मान दुर्गा प्रसाईज्यूको रिहाई हुनु पर्यो। यदि भएन भने हामीले 7 गते घोषणा गरेको हो, तर हामीलाई लागिरहेको छ सरकारले सुरु गरेको हो आजैदेखि, हाम्रो यो बुझाइ छ। त्यसो भन्दाखेरि हामी निरन्तर रूपमा सशक्त भएर जस्तो सुकै किसिमको यो सरकारको ज्यादतीको अन्त्य गराउनको लागि हामी आन्दोलनमा निरन्तर जानेछौँ।
भनेपछि यो चाहिँ दुर्गा प्रसाईमाथि राज्यले गरेको चाहिँ अन्याय नै हो भन्ने नै बुझायो तपाईँहरूको?
यो त ठुलो अन्याय हो नि त। जस्तै हेर्नु है, जेनजी आन्दोलनका 75-76 जना हत्याराहरू, त्यो भाइहरू बिचरा, त्यो विद्यार्थी भाइहरू, त्यो युवा भाइहरू, जब 2400 भन्दा बढी तपाईँ के भएका छन्, अङ्गभङ्ग भएका छन्, घाइतेहरू भएका छन्, उनीहरूलाई तपाईँको सम्बोधन गर्नुपर्ने र त्यो हत्या गर्ने हत्याराहरूलाई चाहिँ पक्रिनु पर्ने हो नि त, विध्वंस मचाउनेहरूलाई पक्रिनु पर्ने हो नि त, भ्रष्टाचारीहरूलाई पक्रिनु पर्ने हो नि त। दुर्गा प्रसाद त बचाइरहेको अवस्था छ प्रत्येक दिन। इराकमा फँसेका, कुवेतमा फँसेका, विदेशमा फँसेकाहरूलाई उद्धार गरिरहनु भएको छ, विदेशबाट लासहरू लिइरहनु भएको छ। नेपालमा तपाईँको जुन आर्थिक वितण्ड मचिएको छ, आर्थिक वित्तीय संस्थाहरूले मचाएको वितण्डको विरुद्धमा आवाज बोलिरहनु भएको छ। 18-20% पुगेको ब्याङ्किङ ब्याजदर घटाएर 6%मा ल्याइरहनु भएको छ। लघुवित्त पीडित, सहकारी पीडित, होइन होइन, त्यो हाम्रो अभियानले गर्यो नि त।
होइन, त्यो उहाँले ल्याएको त होइन नि त विदेशमा।
अभियानले गर्दा आज सबै नेपाली जनताले त होइन, आज हेर्नुहोस् त ब्याङ्किङ ब्याज त तपाईँको 18बाट घटेर 6% 7%मा आएको छ। यो त सबै नेपालीलाई फाइदा भयो नि त, बचाउने कुरा भयो नि त। डोरी बोकेर सुसाइड गर्न हिँडेका नागरिकहरू आज बाँच्ने अवस्थामा छन् होइन, बाँचिरहनु भएको छ। आज तपाईँको एउटा जुन किसिमले तपाईँको समाजमा एउटा तपाईँको जुन अर्थव्यवस्थाको आहत थियो त्यसलाई आज चिरेर अगाडि बढिरहेको अवस्था छ। गरिब सुकुम्बासीहरूलाई तपाईँको बाँच्नुपर्छ, भूमिहीन हुनु हुँदैन भनेर जुन किसिमले बोलिरहनु भएको छ। अनि नागरिक बचाउनु पर्छ भनेर नेतृत्व गर्नुहुने दुर्गा प्रसाईलाई चाहिँ समाउने, अनि ती हत्यारा, बलात्कारी, तस्करी, माफिया, गुन्डागर्दी, कालोबजारीहरूलाई चाहिँ खुलेआम छोड्ने यो सरकारको आयु अब धेरै दिन टिक्दैन।
होइन प्रेमजी, अब यसमा मेरो प्रश्न चाहिँ दुर्गाजीको अभिव्यक्ति पनि त त्यस्तै उच्छृङ्खल त छ नि त। उहाँले अस्ति सुकुम्बासी बस्तीमा गएर भनिदिनु भयो बालेनको पनि घर झोस्दिने होइन। अब यो खालको अभिव्यक्ति उदाहरण मात्र, यसरी उहाँ जस्तो जिम्मेवार व्यक्तिले त्यो बोल्न त मिल्दैन होला नि त।
होइन, बालेनले यस्तो हो, बालेनले पनि त कुरा बुझ्नु पर्दैन। बालेनले तपाईँ यो सहरलाई राम्रो बनाउने नाममा त्यहाँका गरिब भूमिहीनहरूलाई व्यवस्थापन गर्नुपर्छ पर्दैन? पर्छ पर्दैन भन्नुहोस् न। अनि तपाईँको यो मान्छे बिनाको सहर, यो तपाईँको मान्छे बिनाको सहर बनाएर यहाँ के हुन्छ यहाँ? त्यसैले गर्दा हाम्रो भनाइ के हो भने बालेनले जसरी तपाईँको त्यो गरिब भूमिहीन सुकुम्बासीहरूको घरहरू डोजर लाएर भत्काउँछ भन्ने तपाईँको त्यस्तोको प्रतिक्रिया, क्रियाको प्रतिक्रिया हुन सक्छ भन्ने सम्मको आशय प्रस्तुत गर्नुभएको हो नि त। त्यो त हुन्छ नि, जहिले पनि एक्सनको रियाक्सन त जहीँ हुन्छ नि, यो त स्वाभाविक नियम हो नि त। त्यसैले गर्दा हामी सबै मानव हो, पहिला मान्छे हो हामी, मान्छे, त्यसपछि तपाईँ हामी नागरिक हो। हामी एउटा टेरिटोरीभित्र, एउटा भूगोलभित्र बसिसकेपछि तपाईँको त्यो भूगोल, त्यो देश र राज्यभित्र हामी राज्य पनि हो। राज्यको परिभाषाबाट हेर्नु पर्यो नि त, हामी राज्य हो नि त। त्यो गरिब पनि राज्य हो नि त। एउटा नागरिक जो गरिब छ, सुकुम्बासी छ, भूमिहीन छ, सर्वहारा छ, जसको केही छैन, उसलाई बचाउनको लागि सरकारले अथवा यो बालेनले के काम गर्यो भन्ने हो क्या। त्यसले गर्दाखेरि यो सरकार यो तपाईँको विदेशीद्वारा परिचालित, विदेशी साम्राज्यद्वारा निर्देशित सरकार भएकोले यो नेपाली जनताको सरकार होइन र नेपाली जनतालाई यसले सम्बोधन गर्न सक्दैन, संरक्षण गर्न सक्दैन। त्यही भएर यो सरकारले आज राजनीतिक प्रतिशोध साधेर हाम्रो अध्यक्ष दुर्गा प्रसाईज्यूमाथि जो किसिमको अमानवीय व्यवहार, आतंककारी र अपहरणकारी व्यवहार गरिरहेको छ, हामी यसको घोर विरोध गर्दै हामी आन्दोलन गर्नेछौँ निरन्तर। 1 2 3 यो सरकारको अन्तिम हुनेछ।
जस्तो हजुरले भन्नुभयो नि, जस्तो चाहिँ 24 घण्टाभित्र दुर्गा प्रसाईलाई रिहाई गरिएन भने तपाईँहरू चाहिँ आन्दोलनमा निस्कने
निरन्तर भइसक्यो, हामीले त सूचना गरिसक्यौँ, 77 जिल्लामा हामीले गरिसक्यौँ।
होइन? त्यत्रो सङ्गठन छ तपाईँहरूको 77 जिल्लामा
मात्र हामीसँग छ नि, त्यति मात्रै होइन, राष्ट्रवादी देशभक्त जसले यो देश नेपाल बचाउनुपर्छ, नेपाली बचाउनुपर्छ, राष्ट्रवादी बन्नुपर्छ भन्ने जुन आज आम तपाईँको एउटा अस्तित्वको लडाइँ पनि हो। त्यसो हुँदाखेरि हाम्रो देशको अस्तित्व नामेट नहोस् भन्ने सबै सबै नागरिकहरू, भद्र भलाद्मी, समाजसेवी, अग्रज, बुद्धिजीवी जो राष्ट्रवादी छन्, जो त सङ्घ संस्था समूह अभियन्ताहरू छन्, जो देशमा तपाईँको यो देशलाई किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहन्छन्, ती सब नागरिकहरू तपाईँको आन्दोलित हुने पक्षमा छन् र हामीले उहाँहरूलाई अपिल र आह्वान गरिरहेका छौँ।
होइन। अब यो मङ्सिर मुख्य कमान्डर होइन दुर्गा प्रसाई, यो मङ्सिर 7 गतेको आन्दोलनको जुन कमान्डर थिए, व्यवस्था फाल्ने भनेर तपाईँहरू निस्किनु भएको थियो, उनलाई प्रहरीले राज्यले लगिसकेपछि अब के हुन्छ यो 7 गतेको?
हजुर, केही हुँदैन, सुरु भयो, सिम्पल, केही हुँदैन। एकजना दुर्गा प्रसाईज्यूलाई, हाम्रो महाअभियानका संयोजकज्यूलाई, अध्यक्षज्यूलाई पक्राउ गर्दैमा यो आन्दोलन शिथिल हुँदैन। 1 2 3 हुनै हुँदैन, बरु झन् यो अब तपाईँको यो उभार लिएर जान्छ र निश्चित रूपमा हामी तपाईँको आन्दोलन मार्फत उचाइ प्राप्त गर्छौँ र यो अहिलेको वर्तमान सरकारको हामी पत्ता साफ गर्नेछौँ। यो किन यो चिट्ठे सरकार, अघि नै मैले भने नि, चिट्ठा हौ, चिट्ठा परेको, कसैले बनाइदिएको क्या मान्नु न।
होइन होइन, चिठा त पर्यो होला अब परिस्थिति।
अब त्यस्तो होइन नि, जेनजीहरूलाई हाइज्याक गरेर चिट्ठा परे जस्तो गरेर आएको यो सरकार न हो। अनि यसको कति आयु हुन्छ? त्यसले यसले केही गर्न सक्दैन र यसले सक्दैन र सक्छ भने हामीले तपाईँको पहिला हामीले नागरिक बचाउ दलको तर्फबाट हामीले भन्दा अगाडि तपाईँ हामीले बुझाएका पनि थियौँ, ज्ञापन पत्र 27 बुँदे होइन, माग पत्रहरू बुझाएका थियौँ। त्यस कुरामा कुनै सुनवाई छैन है। त्यसले गर्दा हामी शान्तिपूर्ण निकासको लागि, शान्तिपूर्ण समाधानको लागि हामी अगाडि बढिरहेको अवस्था हो होइन।
हजुर,
तर यो सरकारले के गरिरहेको छ? अशान्त मचाइरहेको छ, अराजकता मचाइरहेको छ होइन, कुशासन फैलाइरहेको छ, सुशासन होइन, कुशासनतिर गइरहेको छ कि यो सरकार।
के छ त प्रेमजी, अब तपाईँ पनि अब एउटा दलको महामन्त्री दुर्गा प्रसाईसँगको एउटा यो सहकार्य भइरहेछ, यो व्यवस्थै फाल्ने तपाईँहरू अब कसरी फाल्ने यो व्यवस्था?
यो व्यवस्थाले कहाँ राम्रो गर्यो त? यो व्यवस्थालाई जहिले पनि कुनै पनि व्यवस्थाको विरुद्धमा आन्दोलन, विद्रोह, क्रान्तिद्वारा नै हुन्छ। अहिले हामी आन्दोलनमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। यो वर्तमान संविधानले समग्र नेपालीहरूलाई कुनै पनि किसिमको एउटा जुन सम्बोधन गर्नुपर्ने थियो, जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यो सामान्य आधारभूत मौलिक हक अधिकारहरू थिए, यो माथि सम्बोधन पनि गर्न सकेन। झन्झन भ्रष्टाचार मौलाएर गयो, सबै नेता भ्रष्टाचारी, सबै पार्टीहरू भ्रष्टाचारी, भ्रष्टाचारको दलदलमा फसे। र तपाईँको अब यसलाई हामीले सफाया गर्नुपर्ने, जो जसरी फोहोर भएपछि सफाया गर्नुपर्छ नि, यो देशका फोहोरहरू हुन् यिनीहरू, यो पार्टीका नेताहरू, भ्रष्ट पार्टीका नेताहरू जम्मै मुछिए नि त। फेरि तपाईँको नेपालको पैसाहरू, नेपाली अर्थतन्त्रहरू नेपाली जनताको बिचमा चलायमान गराउनु पर्नेमा विदेश लगेर थुपार्ने होइन, त्यो काम गरे। त्यति मात्रै होइन नि, यिनीहरूले तपाईँ के गरेछन् भन्दाखेरि नेपालको टोटल अर्थव्यवस्था चाहिँ तपाईँको भत्ताभुङ्ग बनाएर सीमित 20-30 परिवारलाई मात्रै तपाईँको संरक्षित हुने किसिमका जो तस्कर, भ्रष्ट, दलाल, माफिया, कालो बजारी गर्छन् तिनीहरूलाई मात्रै प्रोत्साहित हुने किसिमका अर्थव्यवस्था चलायमान गरेको रहेछ भन्ने कुरा त उदाङ्गो भयो नि त। त्यसैले गर्दाखेरि हामीले अब यो व्यवस्थालाई फ्याल्नै पर्छ, 1 2 3 फ्याल्नुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ।
यो व्यवस्था फाल्न सकिन्छ भने यत्रो
सकिन्छ नि, प्रत्येक क्रान्तिहरू सफल भएका छन्, तर हामीले चाहिँ बचाउनु पर्छ भनेर हाम्रो यो आन्दोलन सुरु भएकोले बचाउँदै हामी चाहिँ सफल गर्छौँ। अरूको प्रत्येक व्यवस्थाको विरुद्धमा लडेकाहरूले त हेर्नुहोस् त, हत्या हिंसाबाट सुरु गरेका छन् नि त, होइन, खुन खराबीबाट सुरु गरेका छन् नि।
होइन, व्यवस्था फाल्छु पनि भन्दै हुनुहुन्छ, पार्टी पनि खोलेर आइराख्नु भएको छ, यो त एकदम विरोधाभास भयो नि त।
यो हाम्रो यस्तो हो, यो हाम्रो रणनीति हो, यो हाम्रो रणनीति हो। हामीले के गरेको भन्दाखेरि हामी जस्तोसुकै परिस्थितिमा लोकतन्त्रलाई विश्वास गर्छौँ, लोकतन्त्रलाई चाहिँ विश्वास गर्छौँ। र हामीले के गर्न खोजेको भन्दाखेरि अब नागरिक बचाउ अभियानले तपाईँको जुन हाँकेको जति पनि आन्दोलनहरू छ त्यो आन्दोलनलाई एकबद्धता गर्नको लागि, समर्थन गर्नको लागि हामीले दल मार्फत पनि समर्थन गरौँ। जस्तै भोलि तपाईँको नागरिक बचाउ महाअभियान नेपालले उठाएको माग मुद्दाहरूमा यहाँ रहेका सबै राष्ट्रवादी, देशभक्त, सङ्घ संस्था, समूह र पार्टीहरूले तपाईँको समर्थन गर्ने अहिले चाहिँ क्रमबद्ध निरन्तरता चलिरहेको छ। त्यसो हुँदाखेरि हामीले दल पनि राखौँ र अभियान सँगसँगै लैजाउँ होइन भन्ने चाहिँ हाम्रो अवस्था हो। तर फेरि म भन्न चाहन्छु, अहिले तपाईँको नागरिक बचाउ महाअभियानको केन्द्रीय अध्यक्ष दुर्गा प्रसाई हुनुहुन्छ होइन, हामी चाहिँ दलमा आबद्ध छौँ होइन, नागरिक बचाउ होइन, नागरिक बचाउ दल नेपाल भनेर हामी चाहिँ अगाडि बढाएका छौँ र यही कुरा छ।
पार्टी
र हामी चाहिँ एक अर्कामा तपाईँको सघाउने है, जस्तै नागरिक बचाउ महाअभियानलाई
दुर्गाजी चाहिँ तपाईँहरूको पार्टीको के हो, सर्वोच्च नेता हो?
दुर्गा प्रसाई हाम्रो अहिले तपाईँको केही हुनुहुन्न होइन, दुर्गा प्रसाईले उठाउनु भएको माग मुद्दा राष्ट्रवादी छन्, देश र जनताको पक्षमा भएकोले हामी सबै नेपालीहरूले समर्थन गर्नुपर्छ, यहाँ रहेका सबै युवा युवतीहरूले समर्थन गर्नुपर्छ। किन भन्दाखेरि त्यो माग मुद्दामा के छ भन्दाखेरि +2 भन्दा माथि, अहिले +2 भन्दा माथि जतिका विद्यार्थीहरू छन् जम्मै विदेशी क्रम बढ्यो र अरबौँ खरबौँ तपाईँको नेपालबाट चाहिँ तपाईँको आर्थिक चाहिँ तपाईँको के भयो भन्दाखेरि आर्थिक चाहिँ निकासा भएर गयो। त्यसलाई रोक्दाखेरि के भन्दा +2 भन्दा माथिका MBBS, BN, BSc nursing, engineer, प्राविधिक शिक्षाहरू, डक्टरहरू, हाई लेभलका होइन सिएहरू यहीँ नेपालमै उत्पादन गर्नुपर्छ र नेपालमै उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउनुपर्छ। नेपालका कुनै पनि तपाईँका युनिभर्सिटीहरू बन्द हुनु हुँदैन र नेपाल र नेपाली विद्यार्थी यहीँ पढ्न सक्ने वातावरण बनाउनुपर्छ र नेपाललाई चाहिँ कम्तीमा तपाईँको यो दक्षिण एसियाको तपाईँको एउटा एजुकेसनल हबको रूपमा, तपाईँको एउटा स्वास्थ्य क्षेत्रको हबको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो मागहरू छन् नि त। त्यसले गर्दा ती सबै मागहरू चाहिँ राष्ट्रवादी मुद्दाहरू भएको कारणले गर्दा हामीले यो कुराहरू चाहिँ अगाडि बढाइरहेका छौँ र हामीले साथ सहयोग चाहिँ दिइरहेको अवस्था हो।
तपाईँको पार्टीले चुनाव पनि लड्छ? अब चुनाव भयो भनेदेखि अब व्यवस्था फाल्ने कुरा एकातिर छ
अब हाम्रो माग मुद्दाहरू हामीले प्रस्तुत महाअभियानले उठाएकै माग मुद्दालाई नै हामीले उद्देश्यको रूपमा पनि लिएर गएको कारणले गर्दाखेरि हाम्रो जुन भावी कार्यक्रम हामीले घोषणापत्रमा पनि लेखिसकेको कारणले गर्दाखेरि अब केही माग मुद्दाहरू यो सरकारले सक्छ जस्तो मलाई लाग्दैन, सके त हुने हो होइन। वास्तवमा यो असंवैधानिक नै छ यो सरकार, अघि नै मैले भने यो किन भन्दाखेरि सिम्पल कुरा नि, जेनजीको जगमा उठ्यो तपाईँको त्यो होइन 265 जना 75 जना सांसद चाहिँ विघटित भयो, संसद चाहिँ विघटित हुने अरे, तर राष्ट्रपति त्यही सांसदले चुनेको राष्ट्रपति रहने अरे, त्यही सांसदले चुनेको तपाईँको सभामुखहरू रहने अरे, प्रदेशहरू रहने अरे, भनेपछि यिनीहरू कति बेकुप छन् भन्ने कुरा त यहीँबाट होइन प्रमाणित हुन्छ नि त।
होइन, यो सरकार त अब अवतरण एउटा यसको
त्यसैले गर्दा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यिनीहरू भनेको महाको तपाईँको अपराधी शैलीबाट आएका कारणले गर्दा यिनीहरूबाट देशमा शान्ति सुव्यवस्था, अमन चयन र तपाईँको परिवर्तनको हिस्सामा तपाईँको अगाडि बढ्छन् जस्तो हामीलाई लागेको चाहिँ छैन।
है। त्यसले गर्दा हामी अब चुनावमा जाने र नजाने भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि हाम्रो मागहरू कसरी राज्यले सरकारले सम्बोधन गर्छ त्यसकै आधारमा हामी केही निर्णयहरू अगाडि गर्दै अगाडि बढ्नेछौँ।
जस्तो अब मङ्सिर 7बाट एउटा निर्णायक आन्दोलन भन्ने थियो तपाईँहरूको, अब त्यो मङ्सिर 7 अगाडि नै दुर्गा प्रसाई पक्राउ परिसकेपछि अर्थात् यस्तो हुन्छ भन्ने केही पूर्व आकलन तपाईँहरूसित थियो? त्यसका लागि पनि तपाईँहरू त
होइन, हामीले त भन्यौँ नि, हामीले त वार्ताको क्रममै गृह मन्त्रालयमा गृहमन्त्री होइन ज्यूलाई नै भन्यौँ नि त, तपाईँहरूले हामीलाई नखोज्नुहोस् भन्नुहोस् है, होइन
त्यो दुर्गाजीले पनि भनेको थिए होइन?
होइन उहाँले भनिरहनु भएको थियो नि। तर के हो भने त्यसरी राति मध्यरातमा होइन सबै सुतिसकेर सुनसान भएको सन्नाटा छाएको सहरमा होइन राति परिचालन गर्ने, दिउँसै आउनु बिहान आउनु नि, ल तपाईँलाई हामी वारेन्ट गर्दैछौँ, एड्रेस जानकारी दिनु नि के भयो, हामी नेपाली हो, हामी त नेपाल र नेपालीको लागि लडिरहेको छौँ नि त, होइन र? त्यसले गर्दा हामीले त उहाँलाई पटक पटक भनेका छौँ, हामी यो देश छोडेर भाग्ने पक्षमा छैनौँ। भाग्ने पालो भनेको त्यही षड्यन्त्रकारी, हत्यारा, बलात्कारी, भ्रष्टाचारी होइन, तस्कर, बिचौलिया, माफिया, जसले नेपालको पैसा नेपालीको पैसा विदेशमा लगेर ऐस आराम मोज मस्ती गर्ने, उतै इन्भेस्टमेन्ट गर्ने, नेपालीहरूलाई आज गरिब बनाउने होइन, भूमिहीन बनाउने, अनागरिक बनाउनेको विरुद्ध हो नि त। त्यसले भाग्ने पालो चाहिँ अब उनीहरूको हुँदैछ। हामी चाहिँ लड्छौँ, अन्तिमसम्म लड्छौँ हामी चाहिँ, र यो सरकारको हामी पत्ता साफ गरेर छोड्छौँ। ल, यो सरकारको यो
यो सरकारकै त्यत्रो सामर्थ्य छ र भने तपाईँहरूसित?
कस्तो कुरा गर्दै हुनुहुन्छ? हामीले घोषणै गरिसक्यौँ त, सरकारले हामीलाई चेक गर्यो, टेस्ट गरेको होला सायद, हामी आन्दोलनमा गयौँ भन्यौँ न त, आजैबाट हामी आन्दोलनमा गइसक्यौँ। हाम्रो अध्यक्षज्यूको ससम्मान रिहाई होस् भनेर हामीले तपाईँ भनिरहेको छौँ नि त, होइन? र मलाई के लाग्छ भने कतै डर चाहिँ के हो भन्दाखेरि हाम्रो अध्यक्षज्यूलाई यो कालोबजारी, तस्करी, भ्रष्ट माफियाहरूद्वारा हत्या गराउँछ कि भन्ने चाहिँ चिन्ता छ हामीलाई। हाम्रो अध्यक्षज्यूको भनेको नागरिक बचाउ महाअभियानको केन्द्रीय अध्यक्षज्यूको हत्या गराउन सक्छन्, दुर्गा प्रसाईको हत्या गराउन सक्छन् यिनीहरूले।
दुर्गा प्रसाईको कसरी त्यो के छ, के आकलन?
त्यसप्रति किन भन्दाखेरि आज हेर्नुहोस् न, नेपालमा को चोखो रह्यो त? कुन सरकार चोखो रह्यो, कुन पार्टी सरकार चोखो रह्यो त? सबै तस्करहरूले बनिएको पार्टी, सबै भ्रष्टहरूले बनाइदिएको पार्टी हुँदो रहेछ, बिचौलियाहरूले बनाइदिएको पार्टी हुँदो रहेछ, नेता हुँदो रहेछन् क्या। तर एउटा देशमा एउटा सच्चा राष्ट्रवादी देशभक्त जो दुर्गा प्रसाई न कसैको केही न कसैको केही एउटा उदय भयो नि त। त्यसो हुँदाखेरि आज उनीहरूमा हाहाकार छ। त्यसले गर्दा यीहरूबाट चाहिँ हाम्रो तपाईँको नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईको हत्या गराउन सक्छन् भन्ने हामीलाई चाहिँ आकलन भइरहेको छ र हामी चाहिँ एकदम सशङ्कित भइरहेको छ र सचेत पनि छौँ। खबरदार त्यस्तो भयो भने याद गर्नुहोला, खुनको बदला खुन भनेको जस्तै बदलाको भावनामा हामी नेपाली जनताहरू जानेछन्। सारा भूमिहीन बनाइएका नागरिकहरू विद्रोहमा उत्रिनेछन्, सारा सुकुम्बासीहरू विद्रोहमा उत्रिनेछन्, सारा मजदुर किसानहरू विद्रोहमा उत्रिनेछन् र यो देशमा एउटा वारपारको एउटा आन्दोलन र विद्रोह हुनेछ। म यो पनि खबरदारी गर्न चाहन्छु।
अनि वारपार त यो मङ्सिर 7बाटै भन्ने भइहाल्यो नि तपाईँहरूको त घोषणै।
त्यो घोषणा गरेको हो हामीले त शान्तिपूर्ण भनिरहेको छौँ नि त, होइन, गरिरहेको छौँ। तर हाम्रो अध्यक्ष जुन तपाईँको नागरिक बचाउ महाअभियानको केन्द्रीय अध्यक्षमाथि दुर्गा प्रसाईमाथि यो किसिमको पनि थ्रेट छ क्या अहिले। त्यसैले गर्दा यो हामीले नागरिकहरूलाई, नेपालीहरूलाई यो शैलीदेखि नै भन्नुपर्छ र सचेत गराइरहेको अवस्था पनि छ। हामी चाहिँ सचेत पनि गराउँछौँ। हाम्रोमा जुन किसिमको थ्रेटहरू बढिरहेको छ, परिस्थितिहरू जुन किसिमले बगिरहेको छ, यसले के देखाउँछ भन्दा कतै यो कालोबजारी तस्करीहरूले चाहिँ त्यसो गर्न सक्छन् है। त्यसैले गर्दा हामी सचेत हुनुपर्छ भन्ने।
होइन, दुर्गा प्रसाईको अघिल्लो कार्यक्रम चाहिँ गत चाहिँ चैत 15 गतेको तिनकुनेको घटना पनि त्यत्रो विध्वंस भयो, मानिसहरू हताहत भयो। त्यो हिसाबले राज्य पनि अलिकति चनाखो हुन पनि अब राज्यको दायित्व होला नि त।
राज्य थियो भने त हामीलाई शान्ति सुरक्षा दिन्छ, घुसपैठ हुन्छ भने ऊ सचेत हुन्छ। हामीले त शान्तिपूर्ण तपाईँको नारा जुलुस भेला हुने अधिकार संविधान, यही संविधानमा पनि लेखेकै छ होइन। शान्तिपूर्ण तपाईँको आन्दोलन गर्न पाउने, भेला जुलुस गर्न पाउने होइन, सबै अधिकारहरू छँदैछ नि त। तर फेरि त्यसलाई तपाईँको हुन नदिने भनेर तपाईँको भन्छ, अनि हामी हुन्छ गर्छौँ भनेर भन्छौँ, तर त्यसमा घुसपैठ गराइएको अवस्था छ। र चैत्र 15 गतेको अवस्था पनि त्यही हो। हामीले शान्तिपूर्ण भनेर गऱ्यौँ, तर त्यहाँ घुसपैठ गराइयो र ठुलो जनधनको क्षति गराइयो त्यतिखेर पनि। र हामीमाथि कहाँ उनीहरू तपाईँहरूको त्यो प्रतिवेदन, तत्कालीन प्रतिवेदन हेर्दा पनि थाहा हुन्छ होइन, लगभग लगभग हजारभन्दा बढी तपाईँको गोलीहरू प्रहार भएका छन् होइन त्यतिखेर पनि। त्यो गोली प्रहार गर्ने त उनीहरू नै हुन् नि त, राज्य नै हुन् नि, सरकार नै हुन् नि, घुसपैठ गराएकाहरू हुन् नि त होइन। हामीसँग त केही हुँदैन, हामी त शान्तिपूर्ण घोषणा गर्ने हो, शान्तिपूर्ण नारा जुलुस गर्ने हो, हाम्रो मागहरू प्रस्तुत गर्ने हो होइन। त त्यसमाथि उनीहरूले दमन गरिरहेको छ नि त। राज्य आतङ्क फैलाइरहेका छन्, राज्य आतङ्क गरिरहेको छ नि त उनीहरूले। त्यसले गर्दा यसको अन्त्य गराउनको लागि पनि नयाँ व्यवस्थामा जान आवश्यक छ।
एकदमै। अब दुर्गा प्रसाईको चाहिँ गिरफ्तारी पछि यहाँहरू जस्ता अर्थात् उनका समर्थकहरूले चाहिँ सडकमा चाहिँ आन्दोलन गर्न सक्छन् भनेर अहिले सुरक्षा पनि हाई अलर्ट गरिएको भन्ने कुरा छ, त्यो विषयमा पनि जानकार हुनुहुन्छ?
अब हामीलाई जानकार छ नि होइन, हामी त जानकारी नै भइहाल्यौँ नि होइन। सुरक्षा के हाई अलर्ट हुनु, हामी आन्दोलन गर्छौँ, प्रष्ट एक लाइनमा हामी गर्छौँ गर्छौँ गर्छौँ। कुन ठुलो कुरा भयो? हामीलाई तपाईँको प्रहरी प्रशासन र सरकारले दमन गरेको अवस्था हो, त्यसो भने त्यसको हामी प्रतिवाद गरेर जान्छौँ, प्रष्ट हो नि यो त, र हामी आन्दोलित भएका छौँ।
जस्तो दुर्गाजी हिजो मध्यरातमा गिरफ्तार हुनुभयो होइन, तपाईँको एकदमै त्योभन्दा अघि चाहिँ कति बेलातिर चाहिँ उहाँसित सम्पर्क अर्थात् भेटघाट भएको थियो, के थियो?
हजुर होइन, हामीले त त्यहाँ उहाँले तपाईँको पत्रकार सयौँ पत्रकारहरू बोलाएर तपाईँको एउटा यो सरकारका कर्तुतहरू, यो चटके यो चिट्ठे सरकारको कर्तुतहरू पर्दाफास, कसरी चाहिँ जेनजी आन्दोलन हाइजेक गर्ने रणनीति बनाएका थिए, कसरी जेनजी आन्दोलनलाई हाइजेक गरे, कसरी त्यत्रो हत्या गराए, कसरी त्यत्रो तपाईँको विध्वंस मचाए, कसरी तपाईँको सिंहदरबार जस्ता हाम्रो ऐतिहासिक सम्पदा जलाए, कसरी तपाईँको त्यत्रो देशैभरिका तपाईँको प्रहरी कार्यालयहरू तोडफोड गराए, प्रहरीमाथि दमन गरे, त्यो सबैको योजना के के थियो भन्ने कुरा चाहिँ तपाईँको नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्षज्यूले तपाईँको जुन लाइभ भिडियो मार्फत प्रसारण गरेर सार्वजनिकरण गरिदिनु भएको थियो क्या। त्यो त गर्नु पर्यो नि त। जनता त अब हेरौँ न, संविधानमा के छ, जनतालाई सूचनाको हक छ क्या होइन। अनि राष्ट्र र राज्यमाथि खतरा हुँदैछ भन्ने सूचना दिनु एउटा सच्चा देशभक्त राष्ट्रवादी नेपालीहरूको एउटा कर्तव्य पनि त होला नि त। त्यो गरेको हो दुर्गाले। अनि त्यो गर्दाखेरि त्यसरी मध्यरातमा गएर गिरफ्तार गर्नुपर्छ होइन? हो, यसको हामी घोर विरोध गर्छौँ नि त, हामी त डटेर सामना गर्छौँ नि त। अब त यही भनेको हो, किन पछि हट्ने?
पछि नअट्ने तपाईँहरू?
आखिरी के छ र नेपालसँग, के छ नेपालीसँग, के छ बाँकी, के छ? सबै अनागरिक। कसरी अनागरिक? 60 लाख लघुवित्त सदस्यहरूमध्येमा 28-30 लाखहरू घरबारविहीन, 68 लाख भूमिहीन सुकुम्बासी बनाएका छन् यिनीहरूले, यही पार्टीहरूले गर्दा, यही कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपाहरूले गर्दा होइन। जम्मै भूमिहीन सुकुम्बासी, जम्मै गरिब। प्रत्येक दिन जेनजी आन्दोलन पछाडि हेर्नुहोस्, प्रत्येक दिन तपाईँको 7,000 भन्दा बढी युवाहरू विदेश पठाएको पठाइछ। नेपालमा श्रम तथा रोजगार मन्त्रालय बन्छ, तर दिने होइन, पठाउने किसिमको मात्रै बनिरहेको छ, बेचिरहेका छन् नि तिनीहरूले। त्यस्तो अवस्था छ। यो जर्जर र यो सङ्कटकालीन देशलाई निकास र मुक्त गराउनको लागि व्यवस्था परिवर्तनमा जानको लागि नागरिक बचाउ महाअभियान नेपालले आन्दोलनको घोषणा गरेको हो। यही त हो कुरा, सिम्पल छ।
हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
हस्, नमस्कार।